पनि कस्तो हाँस्ने, मुखबाट हाँसी भेटिरहेको।
Pünktlichkeit ist es im Allgemeinen so ein
Hi guys, so welcome back to my channel. As I said on my last video, कि म नेक्स्ट फ्राइडे चाहिँ फेरि अर्को ट्राभल भ्लग लिएर आउँछु। So here I am back र आज चाहिँ म एडबेरहोफ भन्ने ठाउँमा छु, जुन चाहिँ बर्लिनदेखि बाहिर छ। र यो चाहिँ it's kind of a market, a big market, जुन चाहिँ लाइक स्ट्रबेरी फार्मरहरूको चाहिँ एउटा बिग मार्केट हो होइन, जहाँ चाहिँ स्ट्रबेरीको फ्लेभर फ्लेभर सबै थोक पाउँछ किन्नको लागि। एन्ड अल्सो यहाँ चाहिँ चिल्ड्रेनहरूको लागि प्लेइङ थिङ्सहरू पनि छन्, जहाँ चाहिँ हामीले पनि इन्जोय गर्न सक्छौँ। And it's a very big and it's outside of Berlin. And so अरू म यहाँको ठाउँहरू हजुरलाई देखाउँछु। So don't go anywhere, keep watching.
So guys, finally हामीले लङ डिस्टेन्स ट्रेन लिएर हामी एल्स्टल भन्ने ठाउँमा आइपुग्यौँ र यहाँबाट चाहिँ स्टिल हामीले एउटा बस लिनुपर्ने हुन्छ। So we are walking to our bus station, which will take us 2 minutes. र फाइनली त्यो बसले चाहिँ लाइक 20 मिनट्स लगाउँछ हामीलाई हाम्रो डेस्टिनेसनसम्म पुर्याउनको लागि। र बसमा 20 मिनट्स बसिसकेपछि finally we are in our destination. But यहाँबाट पनि हामीले स्टिल 2 मिनट्स हिँड्नुपर्ने हुन्छ, but it doesn't matter because the weather is quite nice. It's 22 degree plus हावा पनि चलिरहेछ, and what else we want in summer, होइन? सो फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। As you guys can see, I'm super excited because I heard lots of things about this place, but मैले कहिले टाइमै पाएको थिएन यहाँ आउनको लागि र फाइनली आज टाइम पायो र हामी यहाँ आयौँ पनि। सो let's see के के छ भित्र है। सो गाइज, एन्ट्रान्समा चाहिँ हामीले एउटा फर्म भर्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले हाम्रो address, telephone number, email address write गर्नुपर्ने हुन्छ।
मास्क लाउनुपर्छ। के छ भन्दै थियो नि बाहिर, खै के छ भिन्न, अनि एक्स्ट्रा हामीले पैसा पे गर्नुपर्छ भन्दै थियो नि। तिमी नखाने होइन?
So guys, that's me, and मलाई चाहिँ हाइटदेखि एकदमै डर लाग्छ, but still I'm taking the risk.
So guys, we are going for a ride है, and the fun fact is we don't know how to ride. So let's see कहाँ गएर हाम्रो एक्सिडेन्ट हुन्छ है त। यहाँ बस्ने?
यहाँ अट्छ होला?
अँ, अट्छ दुईजना।
ल, छुट्टै आउँदैन मेरो।
धेरै लम्बी भयो तिमी।
मान्छे छोडेर जानुपर्छ।
रिङ्गटा लाग्छ, ठोक्यो।
जान लागि त्यो।
अब ब्याग कसरी गर्ने? यो ब्याग म बोक्छु ल।
एउटा बोक्नु।
अनि तल राख्छु।
काम मेरो खुट्टै कस्तो अड भयो क्या, कस्तो लडेकै खुट्टा मैले यस्तो गर्नु पर्छ खुट्टा है।
ए सबै तिमीलाई दिएको रहेछ नि त मैले।
खुट्टा टेक्नुपर्छ होइन अब कहाँ टेक्ने हो गेटलाई? प्याक कसरी गर्ने हो? प्याक गर्ने कहाँ खिच्नुपर्छ होइन यहाँ? होइन, प्याक कसरी गर्ने हो?
खै मलाई पनि थाहा छैन, मैले चलाएको थिइनँ कि अहिलेसम्म। पहिल्यै खेलेको थिएँ कति वर्ष होला।
खै त भयो। ए यता यता यता।
सो गाइज, यहाँ चाहिँ एउटा रेस्टुरेन्ट प्लस क्याफे पनि छ जहाँ चाहिँ हामीले ब्रेकफास्टदेखि लिएर लन्च पनि गर्न मिल्छ।
वासरुम।
एन्ड अर्को साइडमा चाहिँ बर्गर सप पनि छ if you want something quick to eat.
तिमी कुन कलर लिने?
मेरो लागि ग्रिन कलर।
तिमी कुन खाने?
के के छ यहाँ?
त्यस कलर मात्रै हो जस्तो छ क्या एउटा, होइन? सस
हुन चाहिँ एडबेयर नै हो सबै कलर।
Erdbeer, Waldmeister und Blaubeer.
Okay,
यो हरियो चाहिँ के हो अरे?
मेरो लागि हो त्यो।
अँ
हरियो हाल सुरुमा, अनि ब्लू, अब रेड।
ल, यो त कस्तो हो?
भयो।
The place I'm living in is called.
So guys, यो चाहिँ एउटा स्ट्रबेरी फार्म हो होइन। यसको बारेमा हल्का एक्सप्लेन म गरिदिन्छु। स्ट्रबेरी फार्म हो र यो एकदम ठुलो छ र यो आउटसाइड अफ बर्लिन हो होइन। एन्ड यहाँ चाहिँ होइन लाइक धेरै स्पेसली बच्चाहरूको लागि राम्रो छ यो ठाउँको लागि होइन, किन यहाँ खेल्ने कुराहरू धेरै छ बच्चाहरूको लागि, जुन हामी पनि खेल्छौँ, किनकि हामी पनि बच्चा जस्तो देख्छौँ होइन हेर्दाखेरि, हाइट सानो छ नि त।
Schön sitzen bleiben und die Arme und alle Gegenstände im Wagen lassen.
So guys, here we are ready for 10 minutes train ride.
Auch wenn wir unseren Freunden zuwinken. Nur so wie eine Königin. Vornehm, mit der Hand winken, nicht mit dem ganzen.
Pünktlichkeit ist es im Allgemeinen so eine Sache bei der Eisenbahn. Aber Karls rote Rübe wird bestimmt immer pünktlich sein, denn die Rübchen werden ja gebraucht für den Gelierzucker in der Erdbeermarmeladenküche.
Aber die Erdbeeren sind doch eigentlich auch in ganz viele ganz kleine Schnipsel.
So guys है, हामी चाहिँ यो रोलर Coaster play गर्ने ठुलो like इच्छा थियो हाम्रो होइन, but due to some technical problem यो विक चाहिँ चलेको रहेन रहेछ।
Zu den Schnipseln wird dann heißes Wasser hinzugegeben. Damit werden die Schnipsel gekocht und gekocht und gekocht.
सो नेक्स्ट विक चाहिँ रहेछ होइन।
Und was passiert, wenn Wasser ganz doll kocht?
and so हामीले चाहिँ Roller कोस्टरको चाहिँ मजा लिन पाएन योपालि।
Ha? Weißt du das? Zum Beispiel, wenn wir zu Hause Nudeln kochen. Dann steigt
So guys, I'm ready for the ride. Let's start.
त्यो कस्तो मान्छेले देख्छ मेरो मुखहरू।
तल झर्दा डर लाग्यो भने माथि हेर है, केही हुन्न। तल झर्दा डर लाग्यो भने माथि हेर, केही हुन्न। माथि हेर, माथि माथि हेर, केही हुन्न। माथि हेरेर ट्राई गरेर त केही हुन्न। माथि हेर कि केही हुन्न, माथि हेर के हुन्छ।
It's my first experience लाइफमा। मैले अहिलेसम्म फोटो पनि खिच्दो रहेछ त्यहाँबाट देख्यो। लाइफमा मैले अहिलेसम्म यताको सिन पनि हो, अहिलेसम्म ट्र्याक्टर चाहिँ ड्राइभ गरेको थिएन, नचढेको थिएन। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो एन्ड it's nice. Wow, कस्तो राम्रो देखेको है। So guys, I want to inform you something. So before you visit this place, and it's better if you book your ticket online because it will cost you €2 less. If हजुरहरूले यहीँ आएर चाहिँ टिकट बुक गर्नुभयो भने हजुरलाई 14 युरो पर्छ भने अनलाइन बुक गर्दाखेरि चाहिँ 12 युरो इच पर्सन होइन, सो 2 युरो बच्छ हजुरहरूको।
सो गाइज, यो चाहिँ एउटा स्ट्रबेरी फार्मरहरूले खोलेको हो होइन। त्यही भएर यहाँ चाहिँ हजुरले स्ट्रबेरीसँग रिलेटेड सबै प्रडक्टहरू किन्न सक्नुहुन्छ। It's expensive, but it's worth to buy because it's very healthy र एकदम फ्रेस पनि हुन्छ होइन। र यो चाहिँ इन्डोरमा राखिएको हुन्छ होइन। हजुरहरूलाई थाहा नै होला कार्ल्सको strawberry, it's expensive but it's very tasty. So guys, that's all for today and please do visit this place. I promise you guys you won't regret. So if you guys like my video, please don't forget to like, share and subscribe. So see you guys in my next vlog. Till then, take care. Bye.